ल साथीहरू, ल्वाङको बिरुवा आयो है। यो हो ल्वाङको बिरुवा। ल्वाङ त हामीले धेरै खाएको छौँ, धेरै देखेको छौँ, तर ल्वाङको बोट हामीले देखेको थिएन। यस्तो हुन्छ ल्वाङको बोट, हेर्नुहोस् बिरुवा पात यस्तो हुन्छ। यसको पात पनि युज हुन्छ, डाक्ला पनि युज हुन्छ, जरा पनि युज हुन्छ, यसको दाना पनि युज हुन्छ, सबै युज हुन्छ साथीहरू। हेर्नुहोस्, एकदम जरखरेको बिरुवा छ, एक वर्ष पुरानो बिरुवा, यो इन्डियाबाट आएको हो। यो ल्वाङ चाहिँ हामीले पहाडको 1000 मिटरसम्म र तराईदेखि पहाडको 1000 मिटरसम्म यसको खेती गर्न सकिन्छ, यो बचाउन सकिन्छ। यसको दाना भन्दा पनि अहिले हामीले खाइरहेको जुन ल्वाङ भन्छौँ त्यो चाहिँ फुल हो, कोपिला हो। कोपिलामै टिप्ने, सुकाउने अनि बजारमा लाने। अनि यसको पातको पनि तेल बनाउन सकिन्छ। बहुउपयोगी मसला बाली, यसको पनि खेती गर्न सक्यो भने जुन हाम्रो पहाडको गर्मी ठाउँ छ होइन, सधैँभरि एउटै वातावरण भइराख्ने हाम्रो पहाडहरू गर्मी ठाउँहरू छ नि, त्यस्तोमा एकदम राम्रो चुरैतिर अनि तराईमा पनि हुन्छ। यसको खेती गर्न सक्यो भने एकदम राम्रो। ल्वाङ एक त एकदमै महँगो, अनि अर्को त यसको पातबाट तेल निकालेर पनि बिक्री गर्न सकिन्छ, डाँठ पनि बिक्री हुन्छ, सबै बिक्री गर्न सकिन्छ। अन्त गऱ्यो भने के छ होइन, गऱ्यो भने सम्भावना धेरै छ नि। यसलाई ढुङ्गा अलिकति ढुङ्गाको गेगरहरू भएको ठाउँ भयो भने पनि यो राम्रो हुन्छ, किनकि यसको जरालाई अक्सिजन अलिक धेरै चाहिन्छ। अनि त्यो ढुङ्गा अलिक धेरै भयो भने, यस्तो ढुङ्गासुङ्गा भएको माटो भयो भने अक्सिजन छिटो छिर्छ अनि सजिलो हुन्छ। पानी चाहिँ चाहिन्छ यिनीहरूलाई। अब अहिले लगाएर रोप्नु भयो भने जेठतिर वैशाख जेठमा रोपिसक्नु भयो भने चाहिँ के हुन्छ भने वैशाख जेठ असार साउन भदौ असोजसम्म यिनीहरू मजाले हुर्किसक्छ। अनि जाडो महिनाले खासै यिनीहरूलाई असर गर्दैन। त्यो छ साथीहरू। बिरुवा चाहिएको छ भने मसँग छ 400 रुपियाँ एउटा बिरुवा। 20वटासम्म अर्डर गरेँ म अल नेपाल डेलिभरी गरिदिन्छु। तर कस्तो छ भने डेलिभरी गर्दाखेरि खर्च चाहिँ तपाईँको लाग्छ 500 देखि 1000 रुपियाँ, दूरी हेरेर। यस्तो छ, एकदम छिप्पेको बिरुवा छ। ल तपाईँलाई चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। यो ल्वाङ भनेको चाहिँ विशेष चाहिँ इन्डियाको केरला कर्नाटकतिर हुन्छ, खेती गरिएको छ। नेपालमा खासै त्यति खेती गरिएको छैन। नेपालमा खासै यसको बिरुवा ल्याउनु एकदमै गाह्रो छ। यो केरला हुँदै अनि यो यता के भन्छ कलकत्ता हुँदै अनि बिरुवा ल्याउनु पर्छ। त्यो भएको कारणले गर्दाखेरि यो बाहिरबाट ल्याउने बिरुवा भएको कारणले यो एकदमै दुःखसँग ल्याउनुपर्छ यसलाई, अनि महँगो पनि हुन्छ। त्यो भएर साथीहरू चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। यो सँगसँगै मसँग यो बल सुन्दरी भन्ने बयरहरू छ, केजी अम्बा, काजुहरू है, चुप काले, त्यो लगायत मसँग चाहिए जति सबै प्रकारको फलफुल बिरुवा छ। यो सेन्टको बिरुवा भन्छ नि, यो पनि उम्रिँदैछ धमाधम। यो असारको लागि सेन्ट भन्छ, यसलाई माला गेडी पनि भन्छ। एकदमै राम्रो। यो 600-800 रुपियाँ केजीमा बिक्री हुन्छ। यसको पनि दाना। बहुमूल्य बिरुवाहरू सबै बिरुवाहरू छ मसँग, रक्तचन्दन, अगरवुड, श्रीखण्ड लगायत है। फलफुलको बिरुवा त तपाईँले चाहिए जति सबै पाइजान्छ, तपाईँलाई चाहिए जति सबै पाउँछ। मरिचको पनि पाउँछ, सावर सब पाइन्छ है। त्यो लगायत पिकानटहरू, ओखर, तपाईँलाई चाहिएको जति कुन बिरुवा चाहियो त्यो सबै बिरुवा पाउँछ क्या मेरोमा, फलफुलको मात्रै। मैले चाहिँ फेरि के हो भने फलफुलको बिरुवा मात्र बेच्छु, अरू फुलहरू हरेक बिरुवाहरू बेच्दिनँ। किनभने फुलहरू अथवा प्लान्टहरू धेरै राख्दाखेरि तपाईँको त्यो प्लान्टहरूकै रोगहरू, फुलहरूको रोगहरू, ढुसीजन्य रोगहरू होइन, ब्याक्टेरियाहरू फलफुलमा सर्ने भएको कारणले गर्दाखेरि म त्यति धेरै बेच्दिनँ, नबेचेको राम्रो हो त्यो। त्यसो गर्छु र म फ्रुट मात्रै बेच्छु, फ्रुट आइटम मात्रै। हेर्नुहोस् यो पिकानट उम्रँदैछ धमाधम, यो पिकानट हो, यो असारको लागि हुन्छ। हेर्नुहोस् पिकानट मजाले उम्रँदैछ। पिकानट भनेको 60 देखि 70% उमार्न सक्यो भने एकदम राम्रो हो, एकदम गाह्रो छ। यहाँ मैले 8000 हालेको छु पिकानट मात्रै है, त्यस्तो छ। यता पनि छ। यो सुनकागती हो, यो सुनकागतीको बिरुवा मैले 1000-1500 रुपियाँ गोटा बेचिरहेको छु। यस्तै ठुल्ठुलो छ नि त, यो ठुल्ठुलो चाहिँ सानो सानो मैले सुनकागतीको कलमी बिरुवा लगेर खेती गर्नको लागि 200 रुपियाँ गोटा बेचिरहेको छु। सबै प्रकारको बिरुवा पाउँछ। तपाईँलाई चाहिए जति के को बिरुवा चाहिन्छ सोच्नुहोस् कि तपाईँलाई चाहिएको जति सबै बिरुवा पाइयो। त्यसो चाहिँ म अर्को एउटा देखाउँछु है तपाईँहरूलाई साथीहरू। उयो चाहिँ बाह्र मसला हो, ल्वाङको पनि बाउ हो यो चाहिँ, फेरि झन् ल्वाङको पनि बाउ। यो एउटा पातले तपाईँको 10 जनाले खाने तरकारीमा एउटा पातले मसला पुग्छ क्या। यो पातलाई हालिदियो भने तपाईँ तरकारीमा हाल्नु, मासुमा हाल्नुहोस्, जेसुकैमा हाल्नुहोस्, चियामा हाल्नुहोस् है, जेमा हाल्नुहोस्, यसको पात पनि युज हुन्छ एक नम्बर। अनि त्यसपछि यसको दाना हुन्छ, कालो कालो दाना, त्यो पनि बिक्री हुन्छ। यसलाई बाह्र मसला अल स्पाइसी भन्छ, एकदमै राम्रो यो पनि हो होइन। यो यस ल्वाङको काम गर्छ यसले पनि। ल्वाङ त झन् ल्वाङ भइगयो होइन, ल्वाङ जस्तै हो भनौँ न, यो पनि ल्वाङको बाउ भनौँ, अझै सबै युज हुन्छ यसको पनि, ल्वाङ जस्तै भनौँ। यो चाहिँ फेरि तपाईँले तराईदेखिको पहाडको 1300-1400 मिटरको हाइटसम्म पनि फलाउन राख्न सक्नुहुन्छ यसलाई। यो चाहिँ ज्याद्रो चिज हो, यस्तो छ। त्यो सँगसँगै मसँग मियाजाकी आँपहरू है, अल्फान्सो आँपहरू छ साथीहरू। ल के के चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्, सबै छ मसँग। यस्तै छ। र यति भन्दै बिदा हुन्छु। तपाईँलाई के को बिरुवा चाहिन्छ कन्ट्याक्ट गर्नुहोला। हस्त नमस्कार। ए मेरो ठेगाना भनिदिनु गएको छु, ललितपुर जिल्लाको गोदावरी नगरपालिका 1 दमाइटार भन्ने ठाउँमा छ। तपाईँ ललितपुरको सातो बाटो हुँदै थैवाबाट देब्रे छिरेर दमाइटार पनि आउन सक्नुहुन्छ, दमाइटार भन्छ त्यो ठाउँमा पनि आउन सक्नुहुन्छ, गोदाम चौर जाने बाटो। अनि तपाईँ गाडीमा आउँदै हुनुहुन्छ भने रत्नपारबाट डाइरेक्ट रिद्धि सिद्धि यातायातको गाडी चल्छ, त्यो गाडी सानो गाउँ हुँदै हरिसिद्धि हुँदै आउँछ। गाडी चढेर ठ्याक्क मेरो नर्सरीमा झर्न सक्नुहुन्छ, दमाइटारको नर्सरी। अनि त्यो सँगसँगै तपाईँ कहाँ आउनु सक्नु पर्यो, कोटेश्वरबाट पनि गाडी लाग्छ। यो गाडी रिद्धि सिद्धि यातायात भन्ने कोटेश्वर रत्नपारबाट बानेश्वर हुँदै अनि कोटेश्वर हुँदै अनि ग्वार्कोबाट छिरेर आउँछ यो गाडी। यो गाडी 10-10 मिनटमा चल्छ। यो गाडी चढेर ठ्याक्क दमाइटारको नर्सरीमा झार्दै भनेर ठ्याक्क झारिदिन्छ। यहाँ चाहिँ यो प्यान्डम लिफ साथीहरूले कसले सोध्नु हुँदै थियो नि प्यान्डम लिफ, यो भनेको चाहिँ बासमती घाँस हो नेपालीमा चाहिँ, अङ्ग्रेजीमा प्यान्डम लिफ। यो चाहिँ एउटा पात मात्रै, यो छिप्पेको एउटा पात खानामा लाउनु भयो भने तपाईँले धोएर अनि खानामा लाउने हो, कोठै मग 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 बास्ना आउँछ, कोठै मग बास्ना आउँछ बासमती चामलको के। नर्मल तपाईँको नर्मल खालको चामलमा यति पात हालिदिनु भयो भने धोएर अनि खानैमा सुरुमै हालिदिनुपर्छ चामलमै। अनि नर्मल खालको जुनसुकै चामलमा पनि यो हालिदिनु भयो भने मग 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 कोठै बास्ना आउँछ बासमती चामल पुरै। यो चाहिँ होटलहरूमा धेरै युज हुन्छ साथीहरू। ल यो पनि छ है। ल यति भन्दै म बिदा हुन्छु। मेरो नम्बर 9860 87 40 54। यता बाँसघारी छ, यो बाँसघारी छेउमा है मेरो नर्सरी। बाँसघारी छ, जङ्गलहरू रुखहरू छ, त्यो छेउमा छ मेरो नर्सरी। बाहिरबाट हेर्दा त्यति साह्रो सानो जस्तो देखिन्छ, पत्याउँदैन मान्छेहरूले, तर भित्र चाहिँ टन्नै छ। यो अर्को नेक्ट्रिनको आरु छ मसँग, नेक्ट्रिन डबल डिलाइट आरु भन्ने, केजीको 2000 पर्छ यो आरु, केजीको 2000मा बिक्री हुन्छ। यो आरु भनेको चाहिँ सानैमा फल्ने, यसको ऊ हुँदैन, हेर्नु भुवा हुँदैन, आरुको भुवा हुँदैन, यस्तो हुन्छ। यो 650 600मा बेचिरहेको छु मैले बिरुवा साथीहरू। अर्को यो पनि छ है साथीहरू, यो चाहिँ चाइनिज ओखर हो, चाइनिज हाइब्रिड ओखर, बिउबाट उमारेको हो, तर रोपेको के हो, रोपेको 2 वर्षदेखि फलिजान्छ। हाइब्रिड चाइनिज पेपर सेल एकदमै राम्रो, यो पनि टन्नै छ, जति चाहे पनि पाउँछ। यो 1000 मिटरदेखि माथि जहाँ लोकल ओखर फल्छ त्यो झुप्पा झुप्पा फल्छ, एकदमै राम्रो चिज हो यो। यो पनि एकदम ठिक छ साथीहरू। यो पनि खेती गर्न सक्यो भने यसको पनि प्रबल सम्भावना छ। यो यत्रो ठुल्ठुलो दाना फल्छ, हेर्नुहोस्, चाइनिज हो। यो रुखबाट झर्दा पट्ट आफै फुट्छ, एकदम कमलो पनि हुन्छ, एकदम मिठो पनि। यो पनि रोपेकै वर्षदेखि अथवा रोपेको अर्को वर्षदेखि फल्न थाल्छ। 2 वर्षदेखि त अलिक ठिक हुँदैन, 3 वर्ष 4 वर्षदेखि चाहिँ यसले मजाले उत्पादन दिन्छ चाहिए जति। ल ल हस् त नमस्कार।